दुई तिहाईको केपी ओली जुन भ्रष्ट सरकारको विरुद्धमा आफ्नो क्रान्तिकारी वाचन राखिदिनको लागि म यस जिल्लाका नेविसंघका जिल्ला अध्यक्ष सञ्जय यादवज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
साथीहरू, जय नेपाल। आज नेपाल विद्यार्थी सङ्घ धनुषाद्वारा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय परिपत्र अनुसार आज राको जुलुसको कार्यक्रम थियो। त्यो अनुसार नेपाल विद्यार्थी सङ्घ धनुषा र राराबा क्याम्पस एकाइका सभापति सुजित यादवको नेतृत्वमा आज हामी निकाल्न सफल भएका छौँ र यो राको जुलुसलाई अवरोध पार्ने धनुषा जिल्ला प्रहरीका धनुषा जिल्लाका प्रहरी साथीहरू आज हाम्रो नेविसंघको कार्यक्रमलाई अवरोध पार्न खोजेको छ। म यही मञ्चबाट भन्न चाहन्छु कि खबरदार, तपाईँहरू नेपाल विद्यार्थी सङ्घको विरोध र्यालीमा, विरोध जुलुसमा यदि अवरोध गर्न सक्नुभयो भने तपाईँलाई म याद गराउन चाहन्छु, यही नेपाल विद्यार्थी सङ्घ राणासँग पनि लडेको छ, राजासँग पनि लडेको छ। आज यही नेपाल विद्यार्थी सङ्घ तपाईँको आन्दोलनले गर्दा आज दुई तिहाईको बहुमत यो कम्युनिस्ट सरकार, हत्यारा सरकार, केपी ओली न्यायालयको सरकार यही सडकबाट सत्ताच्युत गर्न सक्छौँ। र आज सबै साथीहरूलाई भन्न चाहन्छु कि यो प्रहरीको हस्तक्षेपबाट, प्रहरीको दमनबाट हामीले पछि हट्नु पर्दैन। यो धनुषा जिल्ला शहीदहरूको जिल्ला भएको लागि हुनाले गणतन्त्र स्थापनाको लागि, सङ्घीय शासन व्यवस्था काम गर्नको लागि साधक दिन नेपाल विद्यार्थी सङ्घ हामी तयार छौँ भन्ने।